ज्ञानेन्द्र शाही के साँच्चीकै राजावादी हुन् त?
हेर्नुहोस्, अब मैले यो विषयमा धेरै घोक्न सुकाउनु छैन। तथ्य र प्रमाण स्वयं बोलिरहेका छन्, तस्बिर आफै बोल्छ भन्ने शैलीमा सबै कुरा छ्याङ्ग छ। किनभने उहाँहरूको अभियान छोड्ने सबै मान्छेहरूले, जस्तो कि अब एकजना समथिङ खरेल लगायत अस्ति छोड्नेहरूले पनि स्पष्ट रूपमा क्याटेगोरिकली भनेका छन् कि ज्ञानेन्द्र शाहीजी र सुरेन्द्र भण्डारीजीहरूको, बालकृष्णजीहरूको यो मिसन भनेको राजावादी मिसन हो, उहाँहरू प्रतिगामी खेलोमेलोमा हुनुहुन्छ भनेर उहाँहरूले स्पष्ट ढङ्गले विज्ञप्ति जारी गरेर आइसकेपछि र हामीले देखाएको तथ्य प्रमाणको आधारमा, उहाँहरूको अभिव्यक्तिको आधारमा, खास गरी बालकृष्ण नेउपानेको विषयमा त भन्नै परेन, उहाँ त कम्प्लिट सुरुदेखिकै ब्रान्डेड छेर्के बेर्के मण्डले हो, राजावादी हो, उहाँको विषयमा धेरै भन्नै परेन। अर्को कालो कोटधारी सुरेन्द्र भण्डारीले पनि सगरमाथा टिभीमा दिएको इन्टरभ्यूको विषयमा मैले तपाईँलाई भनिसकेँ। प्रकाश गिरी र जीवराम भण्डारीलाई दिएको इन्टरभ्यू साक्षी छ र जति थुन्सेमा बिरालो छोपे पनि आखिर म्याउ गरेरै छाडो। उहाँहरूले यो उद्देश्य नलुकाए हुन्छ कि दर्शन नेपाल भन्ने पार्टी नै राजावादी पार्टी रहेछ भन्ने पुष्टि भएको छ। त्यसको सचिव ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ। अब धेरै उहाँहरूले नाटक बहानाबाजी नगर्दा राम्रो, किनभने जे हो त्यो स्पष्ट रूपमा खुलेर आउनुपर्छ। खुलेर आउँदाखेरि मन्डी उडेर घिउ खाने प्रवृत्ति त्याग्दाखेरि उहाँहरूलाई नि फाइदा हुन्छ। म भन्न चाहन्छु उहाँहरूको पनि सफलता चाहन्छु, प्रगति चाहन्छु, तर विचारमा स्पष्ट भएर आउनु पर्यो, राजनीतिमा क्लियर कट भिजन लिएर आउनु पर्यो। यदि राजावादी हो भने उहाँहरू नयाँ ढङ्गले आउनु पर्यो, मोही माग्नुहुन्छ ढुङ्ग्रो नलुकाइकन आउनु पर्यो क्या।
देश र जनताको लागि तपाईँले अहिलेसम्म के राम्रा काम गर्नुभएको छ?
हेर्नुहोस्, मैले आजसम्म होस सम्हालेदेखि 11 वर्षको उमेरदेखि अहिलेसम्म मैले देश र जनताकै निम्ति आफूलाई समर्पित गरेर अगाडि बढिरहेको छु। मैले होचा अर्घेला घाँस लुटिएका, बाँस खोसिएका, अनि त्यसपछि खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिरहेका आधारभूत जनताको पक्षमा, उनीहरूको पक्षमा मैले हर हमेसा आफ्नो आवाजलाई बुलन्द गरेको छु, दह्रो खरो बनाएको छु। अझसम्म म सडकमै छु, एकदमै आधी पेट खाएर पनि देश र जनताको निम्ति मैले खटिरहेको छु। कहिले बाढी पीडितहरूको मलममा चराइरहेको घाउमा मलम लगाउनु पुग्छु, कहिले कहाँ पुग्छु, मैले अनगिन्ती यातना पनि भोगेको छु। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, बोलेर लेखेर गरेर मैले यिनै निमुखा अनि मजदुर किसान सर्वहारा श्रमजीवीको पक्षमा काम गर्छु। र म तपाईँलाई भन्न चाहन्छु, जीवनभर म पदमा रहँदा पनि नरहँदा पनि जनताकै सेवा गर्नेछु र म राजनीति मार्फत देशको मुहार बदल्नको निम्ति, मुहार फेर्नको निम्ति, देशको परिवर्तनको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, देशको रक्षा र विकासको निम्ति जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई आत्मसात गरेर अगाडि बढ्छु। यही नै मेरो सङ्कल्प हो, प्रतिबद्धता हो, कमिटमेन्ट हो।
देशमा भएका विभिन्न घटनाहरूलाई लिएर तपाईँ टिक्का टिप्पणी अथवा आफ्ना व्यक्तिगत धारणाहरू राख्नुहुन्छ। तपाईँ यो व्यक्तिगत धारणा आफैले राख्नुहुन्छ कि कसैले तपाईँलाई बोल्न अनुरोध गर्छ?
अब फेसबुकमा त आफ्ना विचारहरू आफै राखिन्छ, त्यो स्पोन्टेनियस हुन्छ। अब युट्युबको सवालमा त तपाईँहरू नै साक्षी हुनुहुन्छ। युट्युबका साथीहरूले पहिला मलाई फोन गर्नुहुन्छ र मैले आजकल विषय छनौट गर्छु, कतिपय विषयमा नबोल्न पनि सक्छु, मेरो आफ्नो इच्छाको कुरा हो। अनि त्यसपछि साथीभाइहरूको अनुरोधमा कहिलेकाहीँ बोलिन्छ पनि, अलि स्टडी गरेर डिपमा गएर रौँ चिरा केलाएर प्रमाणसहित बोल्ने गर्छु। यो तपाईँलाई यति कुरा भनिसकेपछि सायद तथ्य स्पष्ट होला।
नेपालका लागि नेपाली अभियन्ताहरू राजावादी होइन गणतन्त्र विरोधी भनेर ठोकुवाका साथ दिनुभएको छ। यसको प्रमाण सरसर्ती के छन् त?
हजुर, मैले अघि नै प्रमाण पेस गरिसकेको छु। पहिलो सबैभन्दा ठुलो प्रमाण भनेको त उहाँहरूको भित्र उहाँहरूसँगै बसेर काम गर्ने ती तमाम मान्छेहरू जसले उहाँहरूलाई छोड्नुभयो, प्रत्येकले एउटै समान आरोप लगाउनु भएको छ। चाहे एकजना समथिङ नेपालजीको कुरा गरौँ, स्वागत नेपालजीको, चाहे अमृत खरेलको कुरा गरौँ, चाहे यो पछिल्लो समयमा केएन बस्यालजीहरूको कुरा गरौँ, सबैले एउटै कुरा भन्नुभएको छ, उहाँहरू राजावादी हो र उहाँहरू यो गणतन्त्र लोकतन्त्र मास्नको निम्ति प्रतिगामी खेलोमेलोमा हुनुहुन्छ। भ्रष्टाचार उहाँहरूको एउटा बहानाबाजी हो भनेर भनिरहनु भएको छ। उहाँहरूको उद्देश्य पनि तपाईँ हेर्नुहोस् न, अब काशी जाने कुत्तीको बाटो भने जस्तो छ। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नेहरूले त अख्तियार सम्पत्ति शुद्धिकरणसँग समन्वय गरेर त्यसको तथ्यमा गएर पोलिटिकल कुरा नगरिकन अगाडि बढ्नुपर्ने हो नि, अथवा आफ्नो माग पत्र सरकार समक्ष पेश गरेर अनि त्यसलाई पुरा गराउनको निम्ति अनेक गर्नुपर्ने हो। उहाँहरूले केही पनि गरिरहनु भएको छैन। सरकारलाई बदनाम गर्ने एक सूत्रीय ठेक्का लिनुभएको छ। नेपाली काङ्ग्रेसका साथीहरू, म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका साथीहरू अहिले पिसाबको न्यानोमा रमाइरहेको मलाई अनुभूति भइरहेको छ। साथी हो, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। यहाँ वन साङ्लो भन्दा धेरै खतरनाक घर साङ्लो छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्रको निम्ति हामीले यस्ता विभिन्न धमिरा प्रवृत्तिहरूलाई, छिचिमिरा प्रवृत्तिलाई छुट दिन सक्दैनौँ। त्यसकारण लोकतन्त्रको कस्टमा, लोकतन्त्रको मूल्यमा कहीँ पनि सम्झौता हुन सक्दैन। आउनुहोस्, लोकतान्त्रिक गणतन्त्र बचाउनको निम्ति यस्तो भ्रमहरूको जालो च्यातेर अगाडि बढौँ। र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ कि उहाँहरूले अहिलेसम्म लोकतन्त्रको, दलको, पार्टीको सबैको बदनामी गर्नुभएको छ। उहाँहरूले कहिले पनि यो सिस्टम बलियो होस् भन्ने चाहेको देखिएन। उहाँहरूले झोले भनिरहनु भएको छ दलको कार्यकर्तालाई। हामीले उहाँहरूलाई कहिले कोदे भनेका छैनौँ, कहिले त्यस्तो असभ्य र अपशब्द प्रयोग गरेका छैनौँ। ठिक छ, म त अहिले स्वीकार गर्छु, किनभने भ्लादिमिर पुटिनको सक्सेसरको रूपमा चिनिएका दिमित्री मेदवेदेव जो अहिले प्राइम मिनिस्टर हुनुहुन्छ रसियाको, उहाँहरूलाई एकचोटि डग अफ पुटिन भन्दाखेरि उहाँ एकदम हाँसी हाँसी जवाफ दिनुभयो ठुला ठुला विश्वका कर्पोरेट मिडियाहरूलाई। हो, म पुटिनको डग नै हुँ, किनभने डग सबैभन्दा, कुकुर भनेको जनावरहरूमा सबैभन्दा बुद्धिमान र स्वामीभक्त प्राणी हो, इमान्दार प्राणी हो। त्यसकारण मलाई त्योभन्दा कोही बात छैन, आपत्ति छैन भन्नुभएको थियो। हामी पनि झोले हौँ, किनभने हामी देशको झोला बोक्छौँ, जनताको झोला बोक्छौँ, देशभक्तिको झोला बोक्छौँ। जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र बीपीले उत्तराधिकार प्राप्त हिसाबले हामीलाई दिएको झोला बोक्छौँ र उहाँहरू ब्रिफकेसै हो, उहाँहरू सुटकेसै हो, उहाँहरू ठुला ठुला सामन्त अनि त्यसपछि आलिसान महलमा बस्ने राजा महाराजाहरूको ब्रिफकेस बोक्नुहुन्छ। त्यसकारण उहाँहरूको ब्रिफकेसमा हरिया हरिया डलर, भारु, युरो होला। त्यो ब्रिफकेसमा काहीँ सिआइए छाप होला, काहीँ र छाप होला, काहीँ दरबारिया छाप होला, त्यहाँ डायमन्ड ज्वेलरी होला। अनि त्यसपछि हाम्रो झोलामा त जनताको समस्याको पोका पन्तुरा हुन्छन्, सातु सामल हुन्छन्, किताब हुन्छन्, साधारण कुरा हुन्छन्। त्यस कारणले गर्दाखेरि मजदुरलाई, किसानलाई, सर्वहारालाई, श्रमजीवीलाई होच्याउन उहाँहरूले सामन्तको भाषा, सामन्तका छाउराहरूले बोल्ने भाषै त्यही हो। उहाँहरूले त्यो भाषा बोल्नुभएको छ। हामीले उहाँहरूलाई कुनै कोदे भनेका छैनौँ, खाते भनेका छैनौँ, हामीले असभ्य शब्द प्रयोग गर्दैनौँ र हामी उहाँहरूलाई ब्रिफकेसै भन्छौँ, किनभने ब्रिफकेस, सुटकेसमा त रहस्यमय चिजहरू बोकिन्छ। त्यसकारण ब्रिफकेसै हो। तिमीहरूको अन्तिम दिनगन्ती सुरु भइसकेको छ। करोडौँ झोलेहरू अब देश बचाउन, जनतालाई सुख दिनको निम्ति जनताकै सुखसँग दुःखसँग जोडिएर अगाडि बढिसकेका छन्।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो समयको व्यवस्थापन गर्नुभयो। क्यामराम्यान साथीप्रति पनि हृदय खोलेर आभार व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा तपाईँहरूको भलो चाहन्छु र सबै आदरणीय दर्शकवृन्दहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त नमस्कार, अभिवादन।